उताको थियो, अब यताको निकाल्नु इमर्जेन्सी निकाल्नु परेर हो यति छिटो आएको मेरो चाहिँ।
न त्यही।
भाग्ला, कतिपय मान्छेले दुःख पाएका पनि छन् होइन।
हजुर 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 हजुर।
त्यही भएर
रिलिज पेपर नआइन्जेल चाहिँ काम चाहिँ नगर्ने भन्छु। इनकेस अब त्यस्तो।
भित्रमा लगभग तपाईँको भिसा आइसक्छ, आउनु पर्यो।
आइसक्यो। नमस्कार सबैजनामा, कुकिङ लाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र आज चाहिँ धेरै विषयमा कुराकानी गर्नेछु। तपाईँको यो वर्क पर्मिटको बारेमा विषयमा कुराकानी गर्छु र भिसाको बारेमा कुराकानी गर्छु। धेरै जस्तो साथीहरूले चाहिँ सोध्नुहुन्छ कि रोमानियाको वर्क पर्मिट बन्द भयो भनेर भन्नुभएको छ र किरण भाइ हाम्रो अस्ति गएको भिडियोमा चाहिँ म ल्याइरहेको छु उहाँलाई चाहिँ र किरण भाइ प्लस हाम्रो दाइदा आज चाहिँ दुइटैलाई चाहिँ भिडियोमा लिने कोसिस गर्छु। स्वागत छ तपाईँलाई कुकिङ लाल फुड च्यानलको भिडियोमा।
हस्, धन्यवाद।
हजुर, बहुत बहुत धन्यवाद,
यतातिर दर्शकहरूलाई नमस्कार गर्नुहोस् तपाईँहरूले सुरुमा त।
नमस्कार सबैजनालाई।
नमस्कार हजुर।
के छ खबर तपाईँको? पहिला सुरुमा दाइ खबर के छ हाल खबर?
एकदम बढिया छ, एकदम राम्रो छ।
अनि रोमानियामा चाहिँ काम गर्दै हुनुहुन्छ, कति भयो, कति महिना भयो आएको, कति साल भयो, कस्तो छ काम यहाँको, के भन्न चाहन्छ नयाँ साथीहरूलाई?
मेरो अब 2 वर्ष हुन थाल्यो काम, अहिलेसम्म एउटैमा गरेछ, एकदम राम्रो छ।
हजुर।
अहिलेसम्म राम्रो काम गरिरहेछ। अहिलेसम्म त के सोच छैन यता दायाँ बायाँ गर्ने, अहिलेसम्म ठिकै छ।
हजुर हजुर। भिडियो चाहिँ अलिकति लामो हुनेछ, भिडियोलाई चाहिँ अन्तिम समय हेर्नलाई सबैजनाले एकदम इम्पोर्टेन्ट भिडियो छ, एकदम लामो हुनेछ, अलिकति लामो हुनेछ। सबैजनाले चाहिँ हामी तिन दाजुभाइको चाहिँ के के कुराकानी हुँदैछ होइन, सबै कुरा चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न सक्छ।
त्यही हो।
अनि किरण भाइको के छ, कस्तो छ हालखबर?
मेरो पनि त एकदमै ठिकै छ भनौँ अहिलेसम्म।
ठिकै छ होइन?
हजुर
र अर्को कुरा के छ भने अहिले धेरै जस्तो साथीहरूको गुनासो एकदम बढी नै चासो, यो रोमानियाको वर्क पर्मिटको चासो बढी छ होइन।
हजुर हजुर
किनभने भाइ त अस्ति भर्खर अब आएको अब कति 3 महिना भयो होइन, यहाँ आएको हामीसित काम गर्दा 3 महिना भयो।
हजुर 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 हजुर
यो धेरै चासो बढी किन रोमानियाको वर्क पर्मिट किन बन्द भयो भन्ने विषयमा धेरै जस्तो साथीले कुरा पनि गरिरहनु छ, भिडियो बनाइरहनु भएको छ, हामीले यस विषयमा भिडियो पनि बनाइरहेछौँ। ल भाइको चाहिँ वर्क पर्मिट आउन के कति टाइम लाग्यो यस विषयमा अलिकति दर्शकहरूले बुझ्ने गरी, तपाईँहरू यहाँ आइसकेपछि तपाईँको पुरै पहिलाको काम सम्पूर्ण काम क्यान्सल गरेर नयाँ प्रोसेसिङ गर्दाखेरि के कति टाइम लाग्यो वर्क पर्मिट आउन, यस विषयमा हाम्रो दर्शकहरूलाई एकदम खुलाउन जरुरी छ नयाँ आउने साथीहरूलाई।
हजुर हजुर। मेरो चाहिँ हजुर वर्क पर्मिटको कुरा गर्दाखेरि चाहिँ एक महिना, लगभग एक महिनामा वर्क पर्मिट आएको हो। र अनि त्यसपछिको प्रोसेस भनेको कार्डको कुरोमा एक महिना लाग्छ कार्डको प्रोसेस आएपछि। यति चाँडो आउँदैन, हत्तपत्त कसैको पनि आउँदैन। मेन भनेको म चाहिँ यहाँ आइसकेपछिको कुरोमा हजुर, त्यो चाहिँ मेरो अब हजुर 6 महिना, लगभग 6-7 महिनाको भिजा हुन्छ।
यहाँ आइसकेपछि काम चेन्ज गरिसक्यो।
त्यसमा पनि अब आउने बेला उडाउने बेला लगभग एकदेखि डेढ महिनाको भिजा बाँकी हुन्छ। त्यसपछि आएपछि कन्ट्र्याक्ट साइन गरेर कामसाम गर्दाखेरि लगभग त्यही 20-25 दिनको भिजा बाँकी रहन्छ। त्यो अनुसार अब त्यति बाँकी रहँदा पनि मैले काम चेन्ज गरेको हुनाले काम चेन्ज गरेर काम सुरु गर्दाखेरि लगभग 8-9 दिनको यो भिजा बाँकी थियो भनौँ होइन। अनि त्यसपछि अब वर्क पर्मिट उताको थियो, अब यताको निकाल्नु इमर्जेन्सी निकाल्नु परेर हो यति छिटो आएको मेरो चाहिँ।
न त्यही पनि यता कम्पनीले जति छिटो कल गर्यो त्यही त्यति छिटो चाहिँ कम्पनीले चासो दिन पऱ्यो जे कुरामा पनि होइन, त्यसरी चाहिँ बुझ्न पऱ्यो नयाँ साथीहरूले होइन।
हजुर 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 हजुर, त्यो चाहिँ हजुर हजुर, त्यही भएर चाहिँ हजुर एक महिनामा हजुर पर्मिट सर्मिट सबै आएर कार्डको लागि प्रोसेस भयो।
हजुर हजुर। टिआरसी कार्ड नै आइसक्यो होइन, ढुक्क भएर बस्यो 2 वर्षको लागि ढुक्क भयो, अब चाहिँ केही डर छैन होइन।
हजुर हजुर, आइसक्यो। हजुर एकदमै दाइ, हजुर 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 एकदम।
अनि दाइलाई चाहिँ अरू यो धेरै जस्तो साथीहरूको गुनासो पनि के छ भने अहिले चाहिँ 2-3 महिना भयो भिसा लागेको छैन भन्ने गुनासो पनि छ। यस विषयमा चाहिँ के भन्न चाहन्छ तपाईँ? चाहिँ धेरै अस्ति भर्खर साथीहरूको भिसा लागिसक्यो, यस विषयमा तपाईँको के छ सोचाइ धारणा? जस्तै त अब 2 वर्ष भयो तपाईँले कन्टिन्यू काम गर्न लाग्नुभएको छ, तपाईँलाई अलिकति केही न केही अनुभव त छ, यस विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, भिसा नलाग्ने भन्ने कुरा त अब तपाईँले अब इन्डिया इन्टरभ्यू दिइसकेपछि 45 दिन मिनिमम मानेर चल्न पर्यो, लाग्दो रहेछ भन्नु पर्यो।
हजुर हजुर। लाग्दो रहेछ होइन? हजुर हजुर।
45 कटेपछि अब 20% मात्रै चान्स भनौँ, 80% चान्स हराउँदो रहेछ भन्नु पर्यो होइन।
अलिकति त्यही त्यसरी बुझ्न पऱ्यो।
त्यसरी बुझ्नुहोस् तपाईँले, 45 दिनभित्रमा लगभग तपाईँको भिसा आइसक्छ, आउनु पर्यो जसरी भनी।
हजुर। आइसक्यो। हजुर हजुर हजुर।
45 कटेपछि अब तपाईँको के छ, अब त्यसमा तपाईँले राम्रो बुझ्नु पर्यो, अब केही अब समस्या भयो कि के बिग्रियो कि भनेर हामीले जानकारी लिनु पर्यो।
जस्तै तपाईँका गाउँले भाइहरू पनि आउँदै हुनुहुन्छ, तपाईँले थाहा पाइसक्नुभयो 45 दिनभित्रमा भिसा लाग्दो रहेछ भने अब हामीले पनि थाहा पाइयो होइन।
हजुर,
साथीहरूले चाहिँ के मेन कुरो के बुझ्नु पऱ्यो भने यदि तपाईँहरू इन्टरभ्यू दिएर बस्नुभएको छ भने तपाईँहरू चाहिँ 45 दिनसम्म चाहिँ अब कुर्न पऱ्यो होइन। 45 दिन कटिसक्यो भने तपाईँ चाहिँ मेन पावरलाई चाहिँ के हो कसो हो, यो काम हुन्छ कि नै, म अझै कुरेर पर्ने हो कि भन्नु चाहिँ तपाईँले उहाँले चाहिँ भन्नु पऱ्यो, जो पनि आउनुहुने रोमानियामा होइन त।
त्यसरी बुझ्नु पऱ्यो होइन हामीले।
होइन, कन्ट्याक्ट त गरिरहनु पऱ्यो। तपाईँ फेरि बाहिर मान्छेसित नठगिनु होला। अब कोही मान्छेले अब त्यो पैसा लिएर तपाईँलाई चाहिँ आउँछ आउँछ झुलाइराख्ने पाए कतिपय त्यस्तो भएको पनि छन्।
हजुर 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 हजुर
सम्बन्धित व्यक्ति मेन पावरमा गएर तपाईँ अब भरिसक बाहिरी मान्छे छप्नुभन्दा सिधै अफिसमा गएर कन्ट्याक्ट गर्नु होला तपाईँले।
हजुर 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 हजुर
त्यसपछि गएर अफिसमा गएपछि तपाईँको त्यो केही समस्या पऱ्यो भने अब अफिसले बिहोर्ने कुरा हुन्छ। बाहिर मान्छे पक्रिने खाएर भाग्ला, कतिपय मान्छे दुःख पाएका पनि छन् होइन।
हजुर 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 हजुर
त्यही भएर तपाईँले अब इन्डिया इन्टरभ्यू दिएर बस्नुभएको छ भने 45 दिन कटेपछि अब तपाईँ सिधै अफिसमा गएर कन्ट्याक्ट गर्नुलाई के हो कसो भनेर अफिसले चाहिँ अब 2-4 दिन ढिलो भयो भनेर अफिसले चाह्यो भने मिलाउन पनि सक्छ, त्यो कोही समस्या भएर त्यसले पनि हुन्छ। तर अब बकाइदा 45 दिन काट्यो भने अब अलिकति सचेत पनि रहनु होला, सचेत पनि रहनु होला।
आफूले चाहिँ सचेत रहनु पर्छ होइन
अब मेरो लाइन के समस्या भनेर आफू टाँटिनु पनि पऱ्यो, त्यही हो भन्ने।
के हजुर। र अर्को कुरा किरण भाइ, जस्तै तपाईँ यहाँ रोमानियामा आउनुभयो होइन, आइसकेपछि काम चेन्ज गर्दाखेरिको कस्तो अनुभव चाहिँ के कस्तो हुँदो रहेछ?
हजुर।
जस्तै सुरुमा अब तपाईँलाई जस्तै पऱ्यो, अरू साथीलाई पनि पर्न सक्छ होइन, नयाँ आएका साथीहरूले चाहिँ भर्खरै काम चेन्ज गर्न पऱ्यो भने तपाईँको अनुभव चाहिँ के हुनेछ, के मेसेज जाने नयाँ आउने साथीहरूलाई यस विषयमा चाहिँ के भयो? भर्खर जस्तै कि आजको भोलि एक हप्तापछि 10 दिनपछि जस्तै काम चेन्ज गर्नु पऱ्यो, कम्पनी आउनु परेन र तपाईँ जस्तै गरेर आउनु पऱ्यो भने के भन्न चाहन्छ नयाँ आउने साथीहरूलाई?
अब यस्तो दाइ, हत्तुपत्तु यस्तो नहोला, कसै कसैलाई यस्तो भइहाल्यो भने चाहिँ अब त्यो पनि अब आफ्नो मान्छे छ या राम्रै हुन्छ भनेर भने मात्र हो यस्तो गर्ने, काम चेन्ज गर्ने होइन। नत्र भने 2 वर्षको कन्ट्र्याक्ट नसकिकन या रिलिज पेपर नपाइकन चाहिँ यो इलिगलै भन्छ होइन दाइ। अब म चाहिँ हजुर, म चाहिँ अलिकता नसक्ने न अब बरु नेपालै फर्किने भन्ने सोचले के पर्छ होस् भन्ने रिक्सले, आफ्नै रिक्सले हिँडे हो होइन।
इलिगल भयो हजुर।
त्यही भएर सकेसम्म त काम नै चेन्ज त्यो रिलिज पेपर नआइन्जेल चाहिँ काम चेन्ज नगर्ने भन्छु। इनकेस अब त्यस्तो केस आइहाल्यो भने चाहिँ अब जे पनि हुनसक्छ। अब भनौँ न अब एकदम रिक्स भयो कि दाइ अब।
घर पनि जान सक्यो
हजुर जे
मतलब 2 वर्ष तपाईँ आइहाल्नु भने 2 वर्ष यता चेन्ज गर्नेको समस्या छैन कि,
कुरो लाएन।
हजुर हजुर एकदमै।
तपाईँ चाहिँ काम चेन्ज गर्दाखेरिको पहिला सुरुमा काम गर्दाको अनुभव र अहिलेको अनुभव के कस्तो भइरहेछ, के कस्तो हुँदैछ, उति बेलाको 10 दिन 15 दिनको अनुभव र अहिले 3-4 महिनाको अनुभव हाम्रो दर्शकहरू नयाँ आउने दर्शकहरूलाई आफ्नो अनुभव 3-4 महिनाको तपाईँ त भर्खर आउनुभएको होइन,
समस्या छ
हजुर हजुर
कस्तो अनुभव भइरहेछ, काम गर्दाखेरि कस्तो हुँदैछ, के गर्नु पर्ने रहेछ, यस विषयमा हामी दाइलाई त अब थाहा भइसक्यो, यस विषयमा हामीले भिडियो पनि बनाइरहेछौँ, दाइलाई त यस विषयमा पुरा 2 साल समथिङ हुन लागिसक्यो, पुरा थाहा छ।
हजुर।
भाइको चाहिँ कस्तो छ अनुभव, के छ, कस्तो छ होइन, कस्तो हुँदो रहेछ, कस्तो महसुस भइरहेछ यहाँ काम गर्दाखेरि?
अनुभवको कुरो गर्दा त अब जस्तो पहिला गरेको काम चाहिँ एकदमै भनौँ न गाह्रो, यो कन्स्ट्रक्सनको काम के पुरै अब फर्निचर जस्तो पनि लगाउने, रडहरू पनि बाँध्न लगाउने, त्यो अब यो पेट्रोलको त्यो मेसिन हुन्छ अब काठ काट्ने, त्यस्तो पनि चलाउनलाई अब लाइफमा कहिले चलाएको छैन, आफ्नै अब कसरी चलाउने आफूलाई पनि रिस्क भयो कि हजुर समस्या हजुर एकदमै दाइ।
भनेपछि समस्या दुःख चाहिँ धेरै चाहिँ भयो,
अब आफूले नगरेको काम गर्दा त एकदमै समस्या भयो।
अलिक गाह्रो भयो,
अब उनीहरूले बुझाउन खोज्ला, आफूले भाषाको समस्या एउटा कुरा, नगरेको काम गर्नलाई एकदमै रिस्क पनि भयो पहिलो कुरो।
आफूले भाषा बुझिँदैन,
अनि अहिलेको कुरोमा चाहिँ यस्तो अब किचनमा भनेको नर्मल्ली नेपालको पनि हजुर थोरै नहोला, सेम नहोला, त्यही पनि यसलाई यसो त्यसो भन्ने कुरा चाहिँ अलिकता चाहिँ याद छ, गरिराखेको कुरो, त्यही भएर पनि अलिकता सहज भएको हो।
गरिरहेको काम।
अब त्यस्तै छ अब नजानेको कुरो हजुरहरूले सिकाइराख्नु भएको छ त्यो हजुर हजुर हजुर
एक त हामी नेपाली नेपाली भयो, अलिकति आफ्नो भाषा आफ्नो देशको भाषा बोल्ने भइसकेपछि अलिकति समस्या पर्दैन होइन, यहाँको भाषामै समस्या पर्ने होइन।
हजुर हजुर एकदमै दाइ, एकदमै एकदमै दाइ।
त्यसैले चाहिँ अब अरू बाँकी कुरा त हामी गर्दै गर्छौँ, गर्दै गरौँला।
हजुर।
अब एक्ज्याक्टली तपाईँहरू दुईजनाले जो नयाँ आउने साथीहरूलाई चाहिँ अब के कस्तो तरिकाले आउने, अब चाहिँ नठगिने हिसाबले आउने, के कस्तो अहिले मान्छेहरूले भनिरहेछ रोमानियाको भिसा लाग्न बन्द भयो, वर्क पर्मिट आउन बन्द भयो, सेलेरी 5000 छ, कतिको 7000 छ भन्ने साथीहरूले, यस्तो रिल हेर्ने साथीहरूलाई तपाईँ दुवैजनाले के भन्न चाहन्छ? पहिला दाजुले के भन्न चाहन्छ?
होइन। ठिकै छ त्यो। अब रोमानिया सबै आउनुपर्छ कमाउने, अब कमाउन आउनु पऱ्यो, हामी नै आछौँ, सबै आउनु पऱ्यो। र सबभन्दा आउने साथीले के बुझ्नु पऱ्यो, रोमानियाको तलब भनेको 3000 देखि 4000 लिसम्म मात्र हो है, फिक्स भन्न सकिन्न।
$600 युरो।
600 अब डलर नभएर लीमा कन्भर्ट गरे 3000 देखि 4000 भित्र हो, त्यहाँभन्दा बढी छैन।
छैन।
त्यो तपाईँले बुझ्नु होला। जसले अब 10,000 15,000 जति जे हुन्छ पनि। र तपाईँले भिसा लगाउनभन्दा पहिले भरिसक पैसा चाहिँ नदिनु होला, वर्क पर्मिट नझर्नेसम्म पैसा नबुझाउनु होला, किन त बुझ्ने तपाईँले नफस्नु होला।
हजुर हजुर, एकदम बुझ्ने कुरो है यो सबैजनाले, ल सबैजना।
र बुझेर मेन पावरमा गएर राम्रोसँग बुझेर कन्फर्मेसन गरेर डिल गरेर भिसा लगाउनु होला। र पैसा पहिले माग्छ भने पैसा हामीले दिन सक्दैनौँ, पैसा दिइसकेपछि तपाईँ फस्नु हेर्नुहोस्, पैसा त्यसमा कुनै बाध्यतामूलक छैन। त्यही भएर काम भइसकेपछि अब जस्तै वर्क पर्मिट आइसकेपछि 50-1 लाख हजार दिन सक्नु हो, अरू चाहिँ डकुमेन्ट बुझाएर आउँदाखेरि दिनु होला।
हजुर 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 हजुर
त्यही गर्न हाम्रो अनुरोध चाहिँ त्यही छ। भरिसक पैसा नफसाउनु, आउनुहोस्, बगैँचा आउनु, रोमानिया आउनुपर्छ, अब युरोप कन्ट्री आउनुपर्छ, कमाउनु पऱ्यो होइन र, सबैले अब भएको आउने हो, तर बुझेर नठगिनु होला, त्यही हो हाम्रो सुझाव भनेको।
हजुर हजुर छिर्नु पऱ्यो। हजुर हजुर। अनि भाइको सुझाव के भन्न चाहनुहुन्छ तपाईँको पनि त्यही नै हो?
अब दाइ मैले भन्ने पनि त्यही हो, मेन त दाइले अघि नै भनिसक्नुभयो।
हजुर
अब आफूले मान्छे खटाएर जानकारी लिने भन्दा पनि आफै अफिसमा गएर बुझ्दा चाहिँ राम्रो होइन।
हजुर हजुर हो, मेन कुरो त्यो हाम्रो नेपालीको बानी कस्तो छ भने केही कुराहरू टिकटकमा भेटिहाल्यो भने यसको लिङ्क पठाइदिनुहोस्, यो माध्यमबाट आउँछु म भन्ने यो बानी खराब चाहिँ।
हजुर एकदमै अब हजुर एकदमै हजुर।
एक त आफू नै जानु धाउनु पऱ्यो होइन, फोनबाट अरू कसैले फोन गर्दै हुन्थ्यो र मलाई चाहिँ काम बनाइदिए हुन्थ्यो भन्ने यो बानी हाम्रो खराब छ हामी नेपालीहरूको। हामी किनभने आफू चाहिँ गएर चाहिँ अलिकति नो डर लागेको हो कि होइन के हो, हामीमा अलिकति त्यही नै कमजोरी चाहिँ छ होइन।
हजुर, अब कतिपय ठाउँमा चाहिँ अब आफ्नो पनि गल्ती हुन्छ त फेरि।
हजुर हजुर
अब मेन पावरले आफूले प्रोसेस गरेको ठाउँले यस्तो छ यस्तो गरिदिनुहोस् भन्दाखेरि म नभेट्ने भए यस्तो यसो गरेर सेटिङ गरिदिनु यस्तो पनि कुरोहरू आइरहेछ होइन।
त्यस्तो चाहिँ हो त्यो हो। हजुर हजुर
त्यस्तो केसमा पनि सकेसम्म आफूले नभेट्ने ठाउँमा त अब केही गर्न सकिन्न हजुर, त्यो अर्कै भइहाल्यो।
अर्कै कुरा हुन्छ। हजुर
भेटेसम्म आफूले सकेसम्म चाहिँ आफै गएर बुझ्ने सके त्यही राम्रो।
आफै जाने आफै धाउने होइन।
अनि अर्को कुरो सेलेरीको कुरोमा चाहिँ अब नथाप्ला भन्न सकिन्न, 6-7 हजार पनि थाप्ला, तर काम अनुसारै हुन्छ भनौँ न, काम रिस्क हुन्छ भनौँ। अब रोमानियामा चाहिँ कन्स्ट्रक्सनको काममा चाहिँ पैसा हजुर राम्रो छ भन्छ हजुर, त्यस अब नथाप्ला भन्न सकिन्न
कन्सल्टेन्टमा पनि 6-7 हजार छैन, नभएको कुरा त गर्नु भएन।
होइन पछि पछि 1 वर्ष
हजुर
पछि
2 वर्ष 3
एकदमै एकदमै
त आफ्नो ठाउँमा त्यो आफ्नो ठाउँमा
वर्षपछि आफ्नो ठाउँमा रहेर काम सिक्ला,
हजुर हजुर
रह्यो, काम सिक्ला।
भाषा सिक्दै जाला होइन, त्यो ठिकै छ।
हजुर हजुर हजुर
अहिले तत्काल बुझ्दाखेरि त्यही भयो।
तत्काललाई यसका एकजना साथीले चाहिँ मलाई के भन्दै हुनुहुन्छ भने यो कुरा बिचमा ल्याउनु चाहेँ, रोमानियामा चाहिँ भाषा सिकेर आउँदाखेरि चाहिँ स्यालेरी अलिक बढी मिल्ने हो कि के भन्ने कुरा पनि आइरहेको थियो।
हजुर
अनि त्यो त हुन्छ, अलिकति फरक पर्छ, पर्छ अलिकति भाषिक त फरक परिहाल्छ नि, पार्छ।
अलिकति अब भाषा सिक्नु भयो, हजुर अलिकति भाषा तपाईँले सिक्नु भएको छ भने केही न केही भाषाले चाहिँ फरक पार्छ कि जस्तो पनि मलाई लागिरहेको छैन।
हजुर
सुरुमा त हामी आउँदाखेरि भाषा सिकेको हुँदैनौँ होइन र, भाषा सिकेको नहुँदाखेरि चाहिँ अलिकति भाषाले चाहिँ अलिकति पार्छ भन्ने कुरो हुन्छ होइन।
हुँदैन हुँदैन।
त्यो आजको भिडियोमा यही नै हुनेछ। सबैजनालाई तपाईँहरूले के भन्न चाहन्छ भनिसक्नु हो, आउनु होला रोमानियामा पैसा कमाउनु होला।
हजुर हजुर
हाम्रो गुनासो के भने तपाईँहरू चाहिँ नफस्नुहोस् है। तपाईँहरू चाहिँ पैसा चाहिँ अब लगानी 8-9 लाख, 8-9 लाख लगानी लगाए तापनि फेरि तपाईँहरू यहाँ आइसकेपछि फस्ने, अब अर्को ठाउँमा अब तपाईँको के भन्छ त्यो कम्पनी चेन्ज गरेको गरे गर्दाखेरि आफ्नो मानप्रीत के हुन्छ हुन्छ। अब त्यसैले चाहिँ तपाईँहरू चाहिँ नफस्नु होला भन्न चाहन्छु सबैजनालाई।
हजुर एकदमै हजुर
र यदि च्यानलमा नयाँ चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो टक्कबाट लाइक गर्नु होला, आफ्नो साथीमा सेयर गर्नु होला। हामी अब 3 दाजुभाइको चाहिँ अब रोटेसनमा भिडियो चाहिँ आउने कोसिस छ होइन।
एकदमै दाइ एकदमै।
अब हाम्रो विचार छ साथीहरू नफस्ने भन्ने। आजको भिडियोमा यही नै हुन्छ। ल नमस्कार सबैजना, हस् त भाइ,
हस् त हस्।
नमस्कार, हस् त, धन्यवाद।
बाई बाई सबैजनालाई, धन्यवाद भिडियो हेरिदिनु भएकोमा।